Welcome back to my channel. आज चाहिँ हाम्रो काठमाडौँको मौसम यस्तो छ साथीहरू। ल साथीहरू, आज चाहिँ काठमाडौँमा पनि मजाले घाम लागेको छ है। हावा चलेर घाम लागेर एकदमै रमाइलो भइरहेको छ। आज चाहिँ हाम्रोतिर पनि यस्तो मजा भइरहेको छ। यहाँ चाहिँ मेरो टमाटर पाकेर। हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि म सधैँको जस्तै आज पनि म मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ मुकबाङमा चाहिँ मेरो पोर्कको खुट्टा र डल्लो दाल, कालो डल्लो दाल फ्राई गरेको छु साथीहरू। अनि यो चाहिँ लोकल टमाटरको अचार कता राखौँ नि यो चाहिँ। अनि यो चाहिँ त्यही है, त्यही खुट्टाको सुपको दाल लिएर आएको छु है त साथीहरू। ल, अब खाएँ है त। जति पनि नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको मुकबाङ भिडियो चाहिँ अगाडि बढाउँछु। यस्तो दामी भएको छ साथीहरू है। कतिलाई चाहिँ तर मन पर्दैन पोर्क, पोर्क चाहिँ मेरो फेभरेट हो। तातो तातो। रायोको साग, मुलाको अचार, पट्टाको डल्ले खोर्सानी, त्यो कस्तो मुखभरि पानी आइसक्यो। ल खाएँ है। वाह। यो अचारको त कस्तो फाल्टै टेस्ट हुन्छ हौ, मिठो न मिठो। तातो भयो। खाने?
खानु हो। सुँगुरको मासु खानु।
ए, हड्डी पनि कस्तो मजा पाएछ, हतक्कै पाएछ हड्डी पनि। तातो भएछ। धेरै नै तातो भयो। मैले त अस्तिदेखि यो दाल र खुट्टा खानु मन लागेको।
आँसु आँसु भयो। खुर्सानी त्यस्तै पिरो, खाना त्यस्तै तातो खाने। आज त खुट्टाले गर्दा सागै खानु बिर्सिरहेको रहेछु। साग मन पराउने मान्छे त। के साह्रो मिठो भएको।
कसो के खाएको जस्तो खाएको।
दामी मिठो भएको छैन? मेरो आँखाबाट किन आँसु आउँछ क्या एकपट्टिबाट? पिरो हुने बित्तिकै जहिले पनि हो, पुरा आँसु आएर। कस्तो आँसु आउँछ हौ। पिरो भएको रहेछ क्या बट्टाको अचार पनि, त्यो भएर। अहिले त लाइन पनि छैन साथीहरू, भिडियो पनि कालो आयो होला मेरो त। बिहानदेखि लाइन गएको अहिलेसम्म आएको छैन।